एक देशमा अकबर नाम गरेका राजा थिए। उनका मन्त्रीहरूमध्ये एक मन्त्री निकै चलाख र बुद्धिमान थिए। उनको नाम बिरबल थियो। राजा अकबर केही ठूलो कुरोको निर्णय लिनुभन्दा अघि बिरबलसँग सोध्ने गर्थे। कुरा जाडो महिनाको हो। राजाले एउटा प्रतियोगिता आयोजना गरे र प्रतियोगितामा के थियो भने जाडो महिनाको चिसो पानीले भरिएको पोखरीमा लामो समयसम्म बस्नुपर्ने थियो। जसले लामो समयसम्म बस्न सक्छ उनै विजेता घोषित हुने र ठूलो पुरस्कार पनि पाउने थियो। यो प्रतियोगिताको बारेमा पुरा राज्यभर फैलियो। प्रतियोगिताको दिन पनि आयो। धेरै मानिसहरू यसमा सहभागी भए र लामो समयसम्म पानीमा बस्ने प्रयास गरे, तर जाडो महिनाको कारणले घाम पनि लागेको थिएन र पानी निकै नै चिसो थियो। कति मानिसहरू त पोखरीमा जाने बित्तिकै बाहिर आए। बिस्तारै मानिसहरू बाहिर निस्कँदै गए र अन्तिममा एक बुढो मानिस विजेता भए। भोलिपल्ट त्यो बुढो मानिसलाई पुरस्कार दिनको लागि राजदरबारमा बोलाइयो। पुरस्कार निकै धेरै थिएन, सुन चाँदी हिरा सबै थिए। त्यो बुढो मानिस पुरस्कार देखेर मनमा नै निकै खुसी भए। पुरस्कार दिने अघि अकबरले राजसभाको अगाडि त्यो बुढोलाई प्रश्न गरे, तिम्रो धेरै उमेर भइसकेको छ, तैपनि तिमीले जवान व्यक्तिहरूलाई पनि पछाडि पार्यौ, त्यत्रो लामो समयसम्म चिसो पानीमा बस्ने प्रयत्न गर्यौ।